अतिथि मित्रहरू र श्रोताको रूपमा आउनुभएका आदरणीय बुद्धिजीवी पत्रकार, हामी के कुरामा प्रश्न भएका हौँ भने नौ वाम मिलेर अनेक गरेर चाहिँ यो काम राष्ट्रघाती नै हो, राष्ट्रहितको पक्षमा छैन। यो अप्पर कर्णाली जसरी चाहिँ राष्ट्रहित विरुद्धमा दियो, त्यसको विरोधमा हामी सङ्घर्ष गर्ने भनेर हामीले थालनी पनि गऱ्यौँ। म डाक्टर सुरेन्द्रसँग असाध्यै सम्मान किन गर्छु भने जब अलिकति अनुकूलता प्राप्त हुन्छ कसैलाई, अलिअलि गुलियो चटाइदिने बित्तिकै यो टाइँ टाइँ फिस भइहाल्छ। म यसपटक आउन चाहेको पनि होइन, हाम्रो पार्टी नै आउन चाहेको होइन, म एकदम स्पष्ट राख्न चाहन्छु। किनभने गर्ने भन्यो सत्ता पक्षले एउटा फ्याँकिदिन्छ, किनभने हामी यहीँ यस्ता पऱ्यौँ कि म आज डाक्टर साहब एउटा डाक्टरले यहाँ साफ भन्नुभयो, आउँदै थिएँ बाटैमा अर्को डाक्टरले झ्याक्नुभयो, कहाँ लाग्यो भने यस्तो अन्तर्क्रिया को को मिलेर फलान फलान बेसरी हाँसे साथी। किन हाँस्नुभयो भन्दाखेरि उहाँले तपाईँले भन्दा धेरै बढी बेली विस्तार बताउनु। यही सरकारका समर्थक पार्टीहरू यसको विरोध गरिरहेछन्, यही सरकारका पार्टीका मान्छेहरू आयोजक छन्, अनि तपाईँले गएर यो सरकारको निर्णय उल्टाउन सक्नुहुन्छ? यो कति दिनसम्म यो हामी नेपाली जनतालाई तपाईँहरूले बेकुफ बनाउनुहुन्छ भनेर मलाई त्यहाँ अघि साफ झापु खाएर आएको। अहिले डाक्टर साहबले पनि त्यही कुरा भन्नुभयो। म उहाँको कुरालाई सम्मान गर्छु र यथार्थमा अब के गर्ने त सबैलाई थाहा छ। हामीले महाकाली सन्धि बेच्दाफेरिमा मसँग एकजना सांसद साथी हुनुहुन्छ, गण्डकीबाटै जितेका, महाकाली सन्धि पास गर्न केन्द्रीय समितिको बैठक बस्नुभन्दा 4 दिन अगाडि भारतीय राजदूतले राजदूतावासबाट उहाँलाई फोन गरेछ, माननीय एमपी र चाहिँ तपाईँ किन कचकच गर्नुहुन्छ, 4 दिनपछि तपाईँको पार्टीको केन्द्रीय समितिले यो पास गर्छ, खुरुक्क अरूले लगिसके 10 लाख रुपियाँ लिएर जानुहोस् भनेर भनेको मान्छे अहिले जिउँदैछ। त्यो बेलादेखि हैन केन्द्रीय समितिका सदस्यहरू 10 लाख खाने, एमपीहरू विरोध गर्ने 10 लाख खाएर महाकाली बेचेदेखि हामी विरोध गरेका गरेकै छौँ। अप्पर कर्णालीका कुरा नि स्पष्ट छन्, पहिला 300 को थियो, दोस्रो संविधान सभाको चुनावको बेलामा जीएमआरले काङ्ग्रेस एमाले र माओवादी केन्द्रलाई मुख्य रूपमा घुस दियो अनि त्यो अपग्रेड भइगयो। हामी राष्ट्रपति कहाँ गएनौँ कि सुशील कोइराला कहाँ गएनौँ कि 65 दल भएर गयौँ। सुशीलजीले के भन्नु, म राष्ट्रहित विरोधी काम त गर्दै गर्दिनँ, यो जीएमआरलाई नदिनु पर्यो त भनेको यो त दिनै पर्ने छ, किनभने पेस्की खाइसकेका छन् यिनीहरू। तपाईँ किन मुख लुकाएर बोल्नै पर्दैन क्या? अस्ति जस्तो एनसिएल प्रकरण भन्नुहोस्, एउटा देशको प्रधानमन्त्री भएको मान्छे भनिरहेछ कि अर्को प्रधानमन्त्रीले 20 अरब खायो, त्यो थाहा पाएर मैले त्यो पार्टी छोडेँ भनेको छ। खोजी हुनु पर्दैन, यसमा पनि खाएका छन्, यो जीएमआरसँग नि पैसा खाएका छन्। अब जहाँसम्म बुढी गण्डकीको कुरा पनि मैले अघिल्लो पटकै उठाएँ, 60,000 मान्छेलाई सुकुम्बासी बनाइँदैछ। गोर्खा जिल्लाको चाहिँ उर्वरक क्षेत्र भने त्यही हो, अहिले सरले पनि भन्नुभयो, पालुङटार, च्याङ्लिटार, गाईखुटार र त्यो फाँट, त्यसले गोर्खा जिल्ला पुरै पाल्छ। नजिक रहेको सल्यानटारले चाहिँ नि धादिङ पनि पाल्छ। अब त्यो ठाउँलाई सिद्ध्याइदिने, डुबाइदिने, किन डुबाउनु परेको छ तपाईँ? यो कुरा स्पष्ट छ। त्यहाँको जम्मा भएको पानी लो कसैले अन्त नेपालमा प्रयोग गर्छु भन्नुहोस् त त्यो प्रोजेक्ट बन्दैन, त्यो पानी गण्डक प्रोजेक्टबाट खुरुक्क जान्छ। सबैले बुझिएको छ यो कुरा। त्यसो भएको हुनाले चाहिँ त्यो बुढी गण्डकी पनि कुनै हालतमा राष्ट्रिय हितमा छैन। अरुण थर्डको विरोध हामी गरे छौँ, बन्या बनै छौँ। त्यस कारण यो नागरिकताको कुरा त्यसै गरी आउँछन्। त्यसो भएको हुनाले मैले त अब लामो कुरा भन्नु छैन। हामी यदि साँचो अर्थमा नेपाललाई जोगाउन चाहन्छौँ, हामी साँचो अर्थका देशभक्त हौँ भने एउटा सशक्त संयुक्त जनक्रान्तिको खाँचो छ। यत्तिकै मान्नेवाला छैन। यो ओलीको सरकार, प्रचण्डको सरकार अहिले त पुँजीलाई के परेको छ भने अघिल्लाले खाए, अलि दिन पर्खेर बस्या, अलिकति कमिसन पाएपछि यो भइहाल्छ, यसमा के टाउको दुखाउनै पर्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले यहाँ भन्या भरले यो रोकिनेवाला छैन। अब हामी कस्ता भइदियौँ भने हामीलाई नै मान्छेले नपत्याउने किन भयो भने कहिले हामी धोबी सिद्धान्तको कुरा गर्छौँ, एकपटक चाहिँ राष्ट्र लुगा धुँदैमा मान्छे धोबी हुन्छ भनेर ठुल्ठुला नेताले बोलिदिने, जनताले नपत्याउने समस्या चाहिँ यसरी आयो। त्यस भएको हुनाले मैले त अलिक कटु होला, आदरणीय साथीहरूसँग म अनुरोध गर्छु कमसेकम इमान्दारितापूर्वक हामीले एउटा अठोट गरौँ। त्यो अठोट कुनै पनि मूल्यमा, किनभने अहिले देखिसकिया छ तपाईँ हामीभन्दा बाहिर पनि एउटा तागत निर्माण भइसकेको छ जसले यो सरकारलाई झुकाउन सक्छ। घटनाहरूले देखिसकिया छ। हामी अलिकति तलमाथि पर्नासाथ विरोधमा वक्तव्य हतारपत्त जारी गर्छौँ। सरकार यो लाटाको के जाति बातले मान्दैन, लातले मान्छ भन्ने ठाउँमा छ। त्यस भएको हुनाले हामीले यस्ता अन्तर्क्रिया मात्रै होइन, अब साँच्चै इमान्दार रूपमा जाने हो भने सडकमा निस्किएर यो देशघाती सरकारको विरुद्ध सशक्त रूपमा जनसङ्घर्षको विकास गर्ने कि नगर्ने, मुख्य प्रश्न यो हो। त्यसको लागि व्यापक रूपमा देशभक्तहरू, क्रान्तिकारीहरूको संयुक्त मोर्चा निर्माण गरेर जाने कि नजाने? गर्ने भन्यो, एक ठाउँ यसो रिस उठ्यो, छोड्यो, हिँड्यो। अनि त्यस्तो चालले चाहिँ नि हामीले हाम्रो मिसन पुरा गर्न सक्दैनौँ। नेपाल कम्युनिस्ट पार्टी यदि साथीहरू तयार हुनुहुन्छ, यहाँ उपस्थित कम्युनिस्ट पार्टीका नेताहरू तयार हुनुहुन्छ भने हामी एउटा संयुक्त मोर्चा पनि निर्माण गर्न लागिरहेछौँ कि चाहिँ एउटा यस्तो सशक्त राष्ट्रिय आन्दोलन निर्माण गरौँ जसले सबै राष्ट्रघातीहरूलाई परास्त गर्न सकोस्, जसले नेपालको राष्ट्रिय अस्मितालाई रक्षा गर्न सकोस्, त्यसको लागि काम गर्न हामी चाहिँ तयार छौँ। अब यस्तै गोष्ठी 50वटा गोष्ठीमा भाषण गरिसकियो, गरेको छ, गरेको छ, गरेको छ। अब त बाटा हिँड्दा पनि भाषण गर्न जान गयो भन्दा गिज्याउन थालिसके। त्यसकारण यो अवस्थामा नबसौँ। म त अपिल गर्छु पार्टीको तर्फबाट, यी सबै विवरण आइसकेका छन्, यी काम सबै राष्ट्रघाती काम हुन्। यो राष्ट्रघाती काममा संलग्न यही देशका मुख्य तिनवटा ठुला पार्टी हुन्, यसमा पनि शङ्का छैन। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र, अहिले सरकारी पार्टी र काङ्ग्रेस। अब उनैको चाहिँ संसदमा 2/3 मेजोरिटी भन्दा धेरै छ। अब उनले सरकारको डन्डा लिएर बसेका छन्। अब चाहिँ तपाईँ यिनलाई बिन्ती भाव गरेर उनले घुस खाएर, कमिसन खाएर बेचेका चिज फिर्ता गर्छन्। त्यसकारण जबसम्म नेपाली जनताले यो कुरा हामीले जनताको बिचमा राखेर यी कमिसन खोरहरूलाई थला बसाउने किसिमले आन्दोलन गर्न सक्दैनौँ, त्यो बेलासम्म हाम्रो राष्ट्रिय हितको रक्षा हुँदैन। त्यसो भएको हुनाले म पार्टीको तर्फबाट अपिल गर्छु, आज चाहिँ यति मात्रै होइन, हामीले एउटा बृहत्तर संयुक्त आन्दोलन विकासको लागि र जुनसुकै मूल्यमा पनि, जस्तोसुकै बल प्रयोग गर्नु परेर गरेर पनि यो राष्ट्रघाती कामलाई परास्त गरेर छोड्ने एउटा अठोट गरौँ। त्यो अठोटले निश्चय नै यिनीहरू परास्त हुनेछन्। आम नेपाली जनताले हामीलाई साथ दिनेछन्, सबै देशभक्तहरू एक ठाउँमा आउनेछन्। होइन र हामीले पनि कहिले कहिले यसो आफ्नो अस्तित्व रक्षाको लागि यसो चाहिँ अन्तर्क्रिया श्रिया राख्ने हो भने यसको अर्थ हुने छैन।